बर्दिया राष्ट्रिय निकुञ्जमा बाघको संख्या 87 पुगेको छ। यसअघिको गणना अनुसार बाघको संख्या 50वटा मात्रै थियो। बाघको संख्या बढेसँगै बर्दियाको पर्यटन व्यवसाय फस्टाउने अपेक्षा गरिएको छ।
बर्दिया र बाघ एकअर्काको पर्यायवाची हुँदै गइरहेको कुरालाई झन् यसले पुष्टि गर्छ। पर्यटकहरू आएर प्राकृतिक वासस्थानमै बाघ हेर्न पाउनु हो भने त त्योभन्दा राम्रो त केही हुनै सक्दैन नि। त्यसले गर्दाखेरि बाघको सङ्ख्या बढेको छ भनेपछि यो पक्कै पनि बर्दियाको पर्यटन व्यवसायको लागि एकदमै सकारात्मक सन्देश हो।
बाघ पाइने देशभरका 5वटा राष्ट्रिय निकुञ्जमा बाघको संख्या बढेपछि संरक्षणकर्मीहरूले लामो समयदेखिको मेहनत सफल हुने अपेक्षा गरेका छन्। बाँकेमा बाघको संख्या बढेर 21, शुक्लाफाँटा राष्ट्रिय निकुञ्जमा 16 तथा पर्सा राष्ट्रिय निकुञ्जमा 18वटा बाघ रहेको तथ्याङ्क छ भने विगतमा 120वटा बाघ रहेको भनिएको चितवन राष्ट्रिय निकुञ्जमा बाघको संख्या घटेर 93 पुगेको छ।
के अरे न्यूनतमदेखि अधिकतम संख्या नेपालभरिको 221देखि 274 मानिएको छ भने यो हाम्रो इस्टिमेसन फर्मुलाबाट हो र औसत संख्या 235 भएको छ नेपालको बाघको संख्या र फोटो पहिचान भएको संख्या 209 रहेको छ।
यसअघि सन् 2013मा भएको सर्वेक्षणको नतिजाको तुलनामा 19%ले बाघको संख्यामा वृद्धि भएको छ। बाँके बर्दिया कम्प्लेक्सका 3वटा ब्लकमा आधुनिक क्यामेरा ट्र्यापिङ पद्धतिबाट 81 दिन लगाएर गणना गरिएको थियो।
नेपालमा प्रायः जसो पर्यटकहरू बाघ भनेर बाघ हेर्नको लागि कहाँ त Bardiya, Bardiya is the best for tiger भन्छ। नेपाल सरकारले 2022मा डबल बनाउने भन्थ्यो, तर त्यसको नेपालको कन्सेप्टमा हेर्दाखेरि बर्दियामा अझ डबलभन्दा पनि अझ बढी हुन्छ जस्तो हामीलाई लाग्छ।
बाघ गणना गर्न क्यामेरा ट्र्याप उपकरण खरिद बाहेक 3 करोड 50 लाख रुपैयाँ खर्च भएको थियो। पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 235वटा बाघ रहेका छन्। सरकारले सन् 2022सम्म नेपालमा 250 वयस्क बाघ बनाउने लक्ष्य लिएको छ। प्रेम बुढा, बर्दिया।